तपाईहरुको सपना उसले कसरी साकार गर्छ भन्ने प्रतीक्षा यहाँहरूले गर्नु जरुरी छ। एउटा सपना के थियो भने सचिन त्यतिखेर युनिभर्सिटीमा पढ्दै गर्दाखेरि मेरोसँग भर्खर भर्खर भेट भएको थियो। दाइ, युनिभर्सिटीलाई सफा गर्नुपर्छ, युनिभर्सिटी धेरै फोहोर भएको छ, युनिभर्सिटीलाई एकचोटि सफाइ गरेर माथिदेखि तलसम्मै सफा गरिदिउँ न भनेको थियो। मलाई त्यो जोस देख्दाखेरि यो मान्छेमा केही छ, यसले केही गर्छ है भनेर लागेको थियो। आज एक वर्ष दुई वर्ष पछाडि उसले त्यो साबित गरिदियो कि किर्तिपुर मात्र सफा गर्दैन, उसले देशको राजनीति सफा गर्नलाई बिँडो थाम्न आएको छ। त्यसकारण सचिन यहाँ जो ससाना भाइहरू बहिनीहरू छोराछोरीहरू उभिएका छन् तिनीहरूको लागि एउटा आदर्श पुरुष बन्दैछ। यहाँले एउटा आदर्श पुरुष आफ्नो जस्केलामा आफ्नो हत्केलामा पाउनु भएको छ। मलाई खुसी लागेको छ। भोलि पर्सि सायद यी ससाना नानीहरूले सुन्नेछन् होला, कल्पना गर्नेछन् होला, म त्यो फोटोमा यसो देखिएको रहेछु, त्यहाँ म सानो 2 वर्षको 4 वर्षको 5 वर्षको थिएँ होला। हजुरबुवा हजुरआमाले 10 वर्ष पछाडि कल्पना गर्नुहुन्छ होला, म पनि त्यो सचिन घलेको पहिलो कार्यक्रममा त्यहाँ पुगेको थिएँ, त्यहाँ मान्छेहरू आएको थिए, धेरै कुरा गरेका थिए। त्यसपछि इलामले कोल्टे फेर्यो भन्ने दिन आजै हो। यो आजको दिनलाई यहाँहरूले बारम्बार संस्मरण गरिरहनुहुनेछ, किनकि एउटा योग्य नागरिक तपाईहरुको उम्मेदवारको रूपमा अगाडि उभिएको छ, एउटा योग्य नागरिक यो देशलाई परिवर्तन गर्छु भन्ने उभिएको छ र यो योग्य नागरिकसँगै तपाईहरु पनि यो देशको परिवर्तनको साक्षी बन्नको लागि उभिनु भएको छ। अब इलाम बदलिनेछ, इलामलाई फेरि जाल झेल गर्न सक्ने कसैले छैन। त्यसकारण इलामको परिवर्तन सचिन घलेले गर्दैछ। मलाई त्यो विश्वास आज जागेर आएको छ। अब फेरि युवाहरूले देश छोडेर होइन, यो देशमा टिकेर यो देशलाई परिवर्तन गर्नेछन्। त्यसकारण आज मेरो आँट, आज मेरो विश्वास र आज मेरो जुन क्षमता छ त्यो कैयन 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 गुणा बढेको छ। त्यसकारण म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु कि सचिन घले किर्तिपुरमा युनिभर्सिटीको पढाइ सकाएर अमेरिका लागेन, फर्केर इलाम नै आयो। ऊ विदेशीको सेवा गर्न कहीँ गएन, यहाँहरूको सेवा गर्नलाई युनिभर्सिटी सकाएको 1 महिनाभित्र 2 महिनाभित्र यहाँहरूको दैलो दैलोमा आयो र भन्यो, म एउटा स्वाभिमानी इलामीको छोरो रहेछु, यो इलामको प्रगति जे छ त्यसलाई कैयन गुणा बढाउनु जरुरी छ, इलामको प्रगति जे छ त्यसलाई देशभरि फिजाउनु जरुरी छ। त्यसकारण यो देशभरि फिजाउनेलाई जुन राजनीतिक दुर्गन्ध छ त्यो पहिला त्यो राजनीतिक दुर्गन्धलाई हटाउनु छ। त्यसकारण म यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। एउटा छोरो हजुरहरूले हरेक घर घरमा जन्माउनु भएको छ, त्यो घरको छोरो सचिन घले बनेको छ। त्यसकारण म सचिनको एउटा मित्र, एउटा दाजु हुनुमा भयङ्कर गर्व गरिरहेको छु। यसरी युवाहरूले जब घर फर्किनेछन्, गाउँ फर्किनेछन्, यो देशको कोल्टे फर्किनेछ, यो देशले समृद्धि हासिल गर्नेछ। सचिन कैयन अरू पार्टीहरूमा पनि जान सक्थ्यो होला। सचिन जस्तै कैयन युवाहरू अरू पार्टीहरूमा 3 लिटर पेट्रोल लिनलाई लाम बसिरहेका छन्, तर सचिन यो देशलाई परिवर्तन गर्छु र म फरक बाटो हिँड्छु भनेर एउटा कठिन बाटोमा हिँडेको छ। र यो कठिन बाटोमा यहाँहरूको प्रत्येक शब्द शब्दले, यहाँहरूको प्रत्येक आँटले, सचिन तिमीले गर्दैछौ, तिमीले जित्दैछौ, हामी सबैले जित्दैछौँ भन्ने आँटले सचिनलाई विजयी होइन, तपाईँहरूलाई विजयी गराउँदैछ। यो सबैभन्दा खुसीको कुरा हो। अब हामीले जति पनि प्रगति गरेका छौँ त्यो प्रगतिले पुगेको छैन। यहाँहरूलाई थाहा छ केले पुगेको छैन। जब एउटा बस चढेर काठमाडौँ पुग्नलाई अझै पनि 12 घन्टा 15 घन्टा लागेको छ, मुगलिन पुग्दाखेरि यहाँहरू आधा बाटो मुगलिनमै र अड्किनुहुन्छ। बिरामी हुनुभयो जचाउनु कि त भारत जानु पर्यो कि त फेरि काठमाडौँ नै जानु पर्यो। किन काठमाडौँ जानु पर्यो? एउटा राम्रो अस्पताल यो ठाउँमा खोल्न सकिँदैन थियो होला। सचिनले पढ्नको लागि फेरि किन किर्तिपुरै जानु पर्यो? न उनको आमाले किर्तिपुर देखाएको थियो, न उनको बुवाले किर्तिपुर देखाएको थियो। फेरि पनि के यहाँहरूले हाम्रा छोराछोरीहरूलाई पढाउनुको लागि किर्तिपुर नै पठाउनु पर्ने, भारत नै पठाउनु पर्ने? त्यो छोरोलाई दुई गाँस मुख काटेर, मुखमा आएको दुई गाँस काटेर फेरि अन्तै लगेर पोस्नु पर्ने? यो अवस्था किन? यो व्यथिति किन? यो दुर्गन्धित किन? यो किन? हामी सबैको भागीदार छौँ। किनकि जब भोट आउँछ, चुनाव आउँछ, अनि हामी भन्छौँ अरे त्यो हाम्रो चिने जानेको मान्छे उठ्या रहेछ, त्यसलाई नै भोट दिनुपर्छ, त्यो सूर्यवाला हो, त्यो प्रधानमन्त्री पनि भइसकेका छ। अनि अस्ति केही दिन अगाडि मैले फेरि एउटा कुरा सम्झनामा आयो। अस्ति विराटनगरको पहिचान के भनेर सोद्धाखेरि त्यहाँ कैयन 3-4वटा प्रधानमन्त्री विराटनगरले जन्माइसकेको रहेछ। झापाले पनि इलामले पनि प्रधानमन्त्रीहरू जन्माइसकेको छ। तर के प्रधानमन्त्री जन्माएर तपाईँहरूको जीवनमा केही परिवर्तन आयो कि आएन, आज तपाईँहरू स्वयंले आफूलाई सोध्न पर्ने बेला आएको छ। परिवर्तन कसको जीवनमा आयो? परिवर्तन जो जितेर गए तिनको जीवनमा आयो, तपाईँ हाम्रो जीवनमा आएन।
हेलो।
अब आउने परिवर्तन जो जितेर जान्छ उसको जीवनमा होइन, जसले जिताएर पठाउँछ उसको जीवनमा परिवर्तन आउने परिवर्तन हामीले ल्याउनु जरुरी छ।
हेलो। कार्यक्रम सुरु भयो। म
हाम्रो स्वास्थ्य, हाम्रो शिक्षा, हाम्रो रोजगारी, हाम्रो बाटोघाटो, हाम्रो दिदीबहिनीहरूको सुरक्षा, उनीहरूको पढाइ, उनीहरूको रोजगारीमा जब परिवर्तन हुन्छ तब मात्र त्यो परिवर्तन हाम्रो जीवनमा आउँछ, अन्यथा आउँदैन।
होइन, म यहाँ हल्का म भाइ हो, सचिनको भाइ हो। ए हुन्छ हुन्छ, हाम्रो कार्यक्रम सुरु भयो, उहाँहरू बिजी हुनुहुन्छ। हुन्छ हुन्छ।
सचिनले गरेको राजनीति उसको व्यक्तिगत जीवनको परिवर्तनको लागि गरेको होइन। विवेकशील साझाले गरेको राजनीति उसको पार्टीको परिवर्तनको लागि गरेको होइन। तपाईँ हाम्रो जीवन जो आम नागरिकको जीवन छ त्यसको जीवनमा परिवर्तन लिएर आउनुको लागि गरेको राजनीति हो। त्यसकारण यो राजनीति शक्तिको राजनीति होइन, यो राजनीति सेवाको राजनीति हो, यो राजनीति आदर्शको राजनीति हो। यो राजनीति पैसा र बल र शक्तिको होइन, यो राजनीति नैतिकता र सेवाको राजनीति हो। आज सचिनले जुन बाटो लिएको छ त्यो नैतिकताको बाटो हो। र याद गर्नुहोस्, विश्वमा जतिसुकै शक्तिशाली मानिस किन नहोस्, त्यो शक्तिशाली त्यतिखेर हुँदैन जब उसले नैतिकता गुमाउन गर्छ। आज नैतिकताकै आधारमा सचेन घले र विवेकशील साझा पार्टीका कैयन उम्मेदवारहरूले यो लडाइँ लडिराख्नु भएको छ। यो लडाइँ हाम्रो लागि होइन, यो लडाइँ तपाईँहरूको लागि लडिराख्नु भएको छ। त्यसकारण यो साथ दिएर यहाँले जुन समर्थन जुटाउनु भएको छ, मलाई विश्वास लागेको छ अब यथार्थमा हाम्रो जीवनमा परिवर्तन यही पूर्वबाट सुरु हुँदैछ, यही इलामबाट सुरु हुँदैछ, यही सचिनले गर्दैछ। परिवर्तन कसरी सम्भव छ? जब 3-4 जना मान्छेहरू उभिएर के परिवर्तन हुन्छ भनेर लागेको होला यहाँहरूलाई। यहाँहरू हेर्नुहोस्, सबभन्दा ठुलो जहाज एउटा पाइलटले उडाउँछ, हामी चढ्ने गाडी पनि एउटा ड्राइभरले उडाउँछ, होइन? एउटा घर पनि एउटा मुलीले त्यसलाई नेतृत्व दिन्छ। त्यसकारण परिवर्तन केवल एक असल व्यक्तिबाट सम्भव छ, तर 1000 कमसल र निकम्मा मानिसहरूलाई सँगै राख्नु परिवर्तन सम्भव छैन। हामीले खोजेको त्यो एक त्यो असल र त्यो सम्भावनायुक्त मानिस हो, र त्यो सम्भावना सचेन घलेमा बराबर छ। परिवर्तन जब अहिलेसम्म हामीले खराब मानिसहरूलाई पठाएर सोच्यौँ देश राम्रो बन्छ भनेर, खराब मानिसलाई पठाएर कसरी देश राम्रो बन्छ? कमजोर शिक्षकले पढाएको विद्यार्थी कसरी अब्बल दर्जामा आउन सक्छ? खराब ड्राइभर कन्डक्टरले हाँकेको बस कसरी दुर्घटनाबाट रोकिन सक्छ? त्यसकारण अब यदि कसैले राजनीति गर्छ भने कसैको झोला बोक्ने मान्छेलाई राजनीति बनाएर नेता बनाउने होइन, असल जो छ त्यसलाई राजनेता बनाउने हो। यो देशको समाजको सेवा जसले गर्छ त्यसलाई राजनीति गर्न सिकाउने हो। त्यसकारण परिवर्तन असल व्यक्तिबाट सुरु हुन्छ र त्यो परिवर्तनको संवाहक सचेन घले यहाँहरूको अगाडि छ। र यो सचिनले इलामलाई मात्रै बदल्दैन, देशलाई बदल्छ र एउटा उदाहरण प्रस्तुत गर्दैछ। दोस्रो कुरा, सबै मानिसहरू आउँछन् चुनावमा, धेरै मिठा मिठा कुराहरू गर्छन्, बेलुका अलिकति मिठो चुस्की पनि लगाइदिएर जान्छन् ताकि भोट हाल्ने बेलामा त्यो मानिसको दिमागले काम नगरोस् भनेर। जब मानिस मदिरा पिएर 4 दिन रन्थनिन्छ त्यसले कसरी राम्रो नेता छान्छ? हामीले गरेको राजनीति तपाईँलाई किन्ने होइन, हामीले गरेको राजनीति मतलाई किन्ने होइन, हामीले गरेको राजनीति तपाईँको सहभागितालाई स्वीकार गर्ने राजनीति हो। जब हामी एक अर्कालाई स्वीकार गर्छौँ, जब हामी एक अर्काको सहभागिता खोज्छौँ, तब मात्र राष्ट्र समृद्ध हुन सक्छ, तब मात्र राष्ट्र सुशासनयुक्त हुन सक्छ। त्यसकारण हामीले गर्ने हरेक क्रियाकलाप तडक भडक छैन। यही ट्रकको माथि बसिया छ, बोल्या छ, तपाईँहरूको कुरा सुन्या छ, हाम्रो कुरा राख्या छ। अब आउने राजनीति तपाईँहरूको कुरा सुन्ने राजनीति हुनु पर्यो, नेताको भाषण सुन्ने राजनीति होइन। अब आउने राजनीति तपाईँको समस्याहरूको प्रतिनिधित्व गर्ने राजनीति हुनु पर्यो, तपाईँका दुखेसोहरूको प्रतिनिधित्व गर्ने राजनीति हुनु पर्यो, पैसाको खेलो गर्ने राजनीति होइन। देशलाई पैसाबाट अत्यन्तै धनी बनाउने, समृद्धि बनाउने राजनीति हुनु पर्यो, नेता धनी बन्ने राजनीति होइन। त्यसकारण यसले एउटा संस्कार परिवर्तन गर्दैछ। विवेकशील साझा पार्टी एउटा फकत नयाँ पार्टी होइन, एउटा नयाँ परिपाटी हो, यो मानसिकता बदल्ने परिपाटी हो। त्यसकारण परिवर्तन मानसिकता बदलेपछि मात्र सुरु हुन्छ।
अब हामी सबैजनाले एउटा सङ्कल्प गरौँ, अबको राजनीति यो झन्डा, यो सूर्य, यो रुख यिनीहरूले ल्याउनेवाला छैनन्। देख्नुभयो, 8 पटक, 9 पटक, 10 पटक भोट हाल्नुभयो, परिवर्तित को भयो? संविधान जब 20 पेज लेख्नलाई 10 वर्ष लाग्यो हामीलाई, 10 वर्ष लाग्थ्यो। 10 वर्षमा त एउटा भर्खर केजी कक्षा गएको विद्यार्थीले एसएलसी पास गरिसक्थ्यो। हाम्रा नेताहरूले एसएलसी पास गर्नलाई पनि एक कक्षा पास गर्नलाई 10 वर्ष लगायो भने यो देश बनाउनलाई कति वर्ष लगाउला नि तपाईँहरू कल्पना गर्नुहोस्। तसर्थ अब फेरि पुरानै बाटो हिँडेर यो देशको समृद्धिको लक्ष्य हासिल हुनेवाला छैन। यदि हामीले बदल्नु छ भने बाटो बदल्नु छ, बदल्नु छ भने पार्टी होइन परिपाटी बदल्नु छ, बदल्नु छ भने मानसिकता बदल्नु छ, बदल्नु छ भने नेतृत्व बदल्नु छ। त्यसकारण यो विषयमा यहाँले जुन निर्णय गर्नुभएको छ तराजुमा मत हालेर अबको पटक प्रतिनिधि सभामा सचेन घले जस्ता व्यक्तित्वहरूलाई पठाउने जुन निर्णय गर्नुभएको छ, त्यो निर्णयले सचेन घलेलाई पनि विजयी बनाउनेछ र यहाँहरू सबैलाई विजयी बनाउनेछ। म यहाँहरूलाई यो सुवर्ण दिनहरूको सङ्केतको लागि, यहाँहरूले गर्नुभएको मेहनतको लागि हार्दिक अभिवादन व्यक्त गर्दै यो अब शुभ यात्राको सन्देश दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हार्दिक शुभकामना र हार्दिक बधाई छ यहाँहरूलाई। यहाँहरूले विजय हासिल गरिसक्नुभयो। नमस्कार।